आफ्नो घर बनाउने सरसामान एउटा खुसीको कुरोमा जान्छु, त्यसमा ठगेको त्यो भिन्दै कुरो हुन्छ। तर हामी जुन मेडिकल अनि यो चिजबाट कसरी मुक्ति गर्नु हो भनेर हामीले यो जमर्को कसेर आज गोर्खा च्यारिटेबल हस्पिटल स्थापना हुनुपर्छ भन्ने हामीले यो जमर्को कसेको छौँ। अनि यो कार्यक्रमहरू गरिरहेको छौँ। अनि यो कार्यक्रमले चाहिँ के बुझाउँछौँ भने हामीलाई यो च्यारिटेबल हस्पिटल किन जरुरी छ, धेरै कुरो बताउनु छ। यो भन्दै आज तपाईँहरूले हामीलाई यो बहुमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु। अनि म यहाँबाट
सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र हामीले यसरी जग्गा जग्गा यो गोर्खा च्यारिटेबल हस्पिटलको अन्तर्क्रियात्मक सभाहरू गर्दै हिँड्दैछौँ र आज यसरी मिरिकमा आइपुगेका छौँ हामी सुब्रता भवनमा है। अनि यो गर्नुको औचित्य चाहिँ के भने हामीले हाम्रो कन्सेप्ट मात्रै जनता समक्ष नपुर्याएर जनताबाट पनि गोर्खा च्यारिटेबल हस्पिटलप्रति के भनाइ छ, उहाँहरूको कस्तो सुझाव छ, त्यो बटुल्नुलाई पनि हो है। अनि यो गोर्खा च्यारिटेबल हस्पिटल हामीले 250 बेडको बनाउने हाम्रो प्लान छ। अनि यसलाई हामीले सालबाडी र सुकुनाको बिचमा स्थापित गर्छौँ भन्ने हाम्रो सोच छ र यसलाई हामीले 3 वर्षभित्रमा चाहिँ अस्तित्वमा ल्याउँछौँ भनेर हामीले सोचेका छौँ। अनि यो हस्पिटलमा जम्मै किसिमको ट्रिटमेन्ट, जम्मै डक्टरहरू, जम्मै किसिमको टेस्ट अनि जम्मै दबाईहरू पनि यहीँ पाउने अनि के अरे बस्ने रोगीलाई स्याहार्नुको लागि बस्नुको लागि एउटा भवनको पनि हामीले व्यवस्था गर्छौँ है। अनि यसमा धेरै सस्तोमा, पैसा त लाग्छ यसमा है, तर पनि सिलगढीको नर्सिङ होमहरूको कम्पेरिजनमा यहाँ धेरै सस्तोमा ट्रिटमेन्ट हुनाले हामीले यस किसिमको हस्पिटललाई चाहिँ अस्तित्वमा ल्याउनुपर्छ भन्ने हाम्रो यो सोच छ।